दर्शकवृन्द, पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस् त पख्नुहोस् त, यो थेगो सुन्नुभयो तपाईँले, यो स्वर्गीय भेलु बाजेको थेगो थियो भने अरे बाफ्रे बाफ क्या गजबको भन्ने गोरे बिष्टको थेगो हो। उहाँ भेलु बाजेको सम्धि मिलाउनु भएको, भेलु बाजेको सम्धिसँग भेटेर कुराकानी गर्न गइरहेको छु। अरे बाफ्रे बाफ क्या रमाइलो। हस्त नमस्ते, आराम हुनुहुन्छ?
हवस् त बाबु, नमस्ते छ। अरे बाप रे बाप, आरामै छु बाबु, आरामै छ बाबु, आरामै।
आराम हुनुहुन्छ?
हजुरहरूको उसले गर्दाखेरि आशीर्वाद र ईश्वर भगवान्को आशीर्वादले आज 65 वर्षसम्म म आरामै छु बाबु। कुनै ऊ छैन, रोग बेठाबाडी केही पनि छैन बाबु।
हजुरले भन्नुहुन्छ कि म भेलु बाजेको सम्धि हुँ, कहिले लाउनु भयो सम्धि?
सम्झी सर, सम्झी बाबु,
ठ्याक्कै भनिदिनुहोस् अब।
सम्झी र मैले 2060 सालमा लगाएको हामी त भेलुबाजेसित।
भेलुसँग सम्धि 2060 सालमा लाउनु भयो।
हजुर, म बिजार गएको थिएँ, प्युठान बिजारमा गएको थिएँ, उहीँ भेट भएर सम्झी लाएर ऊ गरेको त्यो सम्झेर मैले सपनामा त कहिले त्यो भेलु बाजे भेलु मेरो सम्झीसित खाना
हो भनेपछि सपनामा होइन कि हकिकत विपनामै सम्धि लाएर आउनुभयो?
विपनामा त्यो विपनामा सम्झी लगाएकोमा अहिले सपनामा नि मैले अझै पनि त्यो देखिदिन्छु, मैले सपनामा देखिरहेको छु मैले हेर्नु भेलुलाई।
विपनामै सम्धि लाउनु भयो, देखिराख्नुहुन्छ भेलुलाई ठ्याक्कै अहिले भेलुको एउटा डायलग दिनुहोस्।
अरे बाप रे बाप, पक्नुहोस् त, पक्नुहोस् पक्नुहोस्, यता आउनुहोस् त, हत्तेरी माटुक्ने, पक्नुहोस्,
क्या रमाइलो, अरे क्या रमाइलो, अरे बाफ रे बाफ।
क्या रमाइलो, क्या रमाइलो, के गजबको कुरा है। अरे बाप रे बाप, बाबु फेरि भेटौँला।
फेरि भेटौँला। एकदमै रमाइलो मान्छे हो भेलु।
हजुर
भेलु पनि रमाइलो गर्नुहुन्थ्यो होइन, इन्टरटेनमेन्ट एकदमै जनतालाई एकदमै रमाइलो दिनुभएको थियो।
हजुर, हो, धेरै राम्रो हो। हजुर, हुन्न, हो हुनुहुन्न अहिले हो, अलिकति लापरवाही हो त, हो त बाबु।
हामी माझमा हुनुहुन्न, अलिकति उहाँहरूको लापरवाहीको कारणले गर्दाखेरि नभए हो होइन, नत्र भने भेलु बाजेले एउटा कार्यक्रममा गएको 80 लाख 80,000 ल्याउँथे। भेलु बाजेले 80,000 ल्याउँथे एउटा कार्यक्रममा गएर बोलेको मात्रै, पख्नुहोस् त पख्नुहोस् त भनेको मात्रै 80,000 ल्याउँथे।
हजुर हजुर हजुर, हो, हजुर, हो हो, त्यति हो, त्यतिमा मात्र हो त।
भेलु बाजेको नाचो हेर्नुभयो,
नाचो पनि हेरेको छ, राम्रै थियो उहाँ।
नाचो हेर्नुभयो, हजुर पनि नाच्न आउँछ?
आउँदैन बाबु, नाच्नु त अलि आउँदैन बाबु, म नाच्नु त।
आउँदैन।
हजुर
तर एकदमै रमाइलो मान्छे तपाईँ होइन।
हजुर
हजुरको उमेरका कुरा गर्यो, हजुरको जवानीको कुरा गर्यो, जवानदेखि अहिलेसम्म कुरा गर्यो होइन।
हजुर, अहिले कुरा हजुर सर,
हजुरको बुढी कतिवटा भन्नुहोस् अब ठ्याक्कै।
मेरो बुढी एउटै हो सर। अनि पहिला एउटा बिहा गरेको थिएँ, अनि त्यसलाई सम्बन्ध विच्छेद गरेर फेरि दोस्रो बिहा गरेको त्यही बुढी।
भनेपछि जवानीमा दुईटी बुढी ल्याउनु भयो, दुईटी चाहिँ ल्याउनु भयो, एउटा मागेर ल्याउनु भयो, एउटा आफै भोग्नु भयो, एउटा माग्दा हो
हजुर, दुइटी ल्याएँ, एउटाले आफै भोगाएर हेर्नुहोस्, एउटा बुवा आमाले मागिदिएर बिहा गरिदिएको, ल्याइदिनु भयो।
ल्याइदिनु भयो, बुवामाले ल्याइदिनु भयो, कान्छीलाई आफू ल्याउनु भयो, कान्छीसँग लप्पर हो, लप्पर्ने बेलाको सुनाउनुहोस् अब कहानी।
अनि कान्छीले आफैले लप पऱ्यो। अरे बाप रे बाप, बाबु उठेरको लप पर्ने बेलामा कान्छीसँग लप गर्ने बेलामा त यसो बाख्राकोला गएको बाबु, अनि बाख्राकोला गयो, अनि उनी पनि बाख्राको लिएर आएको, म पनि बाख्रा लिएर गएको। बाख्रा मिसायौँ अनि भेटघाट भयौँ। अनि त्यसपछि बोलीचाली भयो। बोलीचाली भइसकेपछि अब बाख्रा चरन भएर रात पर्न सक्यो। अब छुटापाटा हुने टाइममा लौ हामी यस्तो यस्तो दिनमा आउँछौँ, तिमीहरू यसो दिन यसो आउनु है भनेर भन्दाखेरि हुन्छ लौटो भनेर त्यसै गरी गएर भेटघाट गरेर फेरि त्यसरी लभ परेर त्यसरी माया प्रेम गरेर ल्याएँ बाबु।
ल परेर माया प्रेम गरेर ल्याउनु भयो कान्छीलाई।
ल
ल ठिक,
त्यसरी ल्याएको श्रीमती अझ पनि मेरो साथमा छ।
साथमा हुनुहुन्छ होइन?
त्यही श्रीमतीबाट मेरो छोरा छोरी हेर्नुहोस् बाबु, बुहारी पनि भए बाबु, अब हुने छन् अझ अरू पनि।
बुहारी भयो छोरा।
अनि त्यस्तै छ बाबु, के गर्ने, त्यसरी लभ परेर ल्याएको श्रीमती म अब मैले कहाँ बिर्सिन्छु र बाबु।
भनेपछि हजुरको श्रीमती आमा पनि एकदमै रमाइलो खालको मान्छे हुनुहुन्छ कि?
राम्रै छ बाबु। हजुर हजुर,
राम्रै हुनुहुन्छ होइन? छोराछोरीहरू साथमा छन् कि छैनन्?
छोराछोरी अब साथमा, छोराबारी साथमा छन् अहिले।
हजुर
एउटा छोरा विदेश गएको छ मलेसिया, छोरी चाहिँ अब धेरै वर्ष भयो काठमाडौँ चाहिँ।
हजुर, काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ उसको स्काउटको टिचर मास्टरी जागिर खाएको छ, 12 वर्ष भयो।
जे होस्, घर परिवारबाट सन्तुष्टि हुनुहुन्छ, एकदमै रमाइलो सन्तुष्टि हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
म घर परिवार सन्तुष्टि छु बाबु, सब सन्तुष्टि छु। छोरा छोरी सब राम्रै छन्, राम्रै उमा चलेका छन्, घुमेका छन्, उनको जिउ पालेका छन्, बसेका छन्।
हजुर, बस्नु भएको छ।
हजुर,
एउटा हजुरले याद गर्नु भएको छ कि नै, एउटा गामको हुनुहुन्थ्यो तपाईँ जस्तैको उमेरको, अरे पुराना दलका राजनीतिक दलका प्रतिनिधि भ्यान्छोत हेर्नु भएको थिएन
हो, त्यो फेसबुकमा मैले दिएँ।
फेसबुकमा देख्नु भएको थियो।
हजुर हजुर हो।
कस्तो लाग्छ उहाँलाई प्रतिनिधिहरू भ्यान्छोत?
हो।